गर्दाखेरि हाम्रो ज्यान पनि जान सक्छ, बच्चाको मृत्यु पनि हुन सक्छ। हामीलाई कुनै पनि बेला कुनै पनि समस्या भोग्नु पर्छ भन्ने सन्देश दिएको छ। यति नै, thank you.
यो चलचित्र चाहिँ विशेष गरी पहिले परम्परागत रूपमा हाम्रो नेपाली समाजमा जड गाडेर रहेको जुन बालविवाह प्रथा थियो त्यस प्रथाको बारेमा स्पष्ट पार्न खोजेको छ। र यस चलचित्रले हामीलाई जब सानो उमेरमा बच्चाको विवाह, कुनै बालिकाको विवाह गरिन्छ र उसले भोग्नुपर्ने अठाह व्यथाहरूलाई स्पष्ट पार्न खोजेको छ। उसले भोगेका, उसलाई शारीरिक रूपमा, मानसिक रूपमा र संवेगात्मक रूपमा कस्ता कस्ता उसले चुनौतीहरू झेल्नुपर्छ भन्ने विषयमा यसले ज्ञान दिन खोजेको छ। यो वास्तवमा यो चलचित्र सबैले हेर्नुपर्ने चलचित्र पनि रहेछ। यस चलचित्रबाट हामीले सानो उमेरमा बाल विवाह गर्नु हुँदैन भन्ने शिक्षा पायौँ।
हामीले यो वार्डलाई बाल विवाह तथा निकृष्ट बाल श्रम मुक्त वडा घोषणा गरिसकेका छौँ र यही सन्दर्भमा आज जुन यो चलचित्र जुना भन्ने जुन चलचित्र लिएर आउनु भएको छ सरहरूले, यो चलचित्र मार्फत जुन हाम्रो समाजमा भएका जुन विगतमा थिए जुन विकृति, एउटा संस्कारको नाममा रहेको विकृति र विसङ्गतिहरू थियो, त्यसलाई यो छायाङ्कन मार्फत सरहरूले सलक्क उतारेर यहाँ धेरै विकृति र विसङ्गतिको विरुद्धमा हामी कहाँ छौँ के छौँ भन्ने एउटा चेतना फैलाउने एउटा यो अभियानमा यो कार्यक्रम अन्तर्गत आज यो गलकोट नगरपालिका वार्ड नम्बर 11 मा यहाँहरू आउनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो फिल्म हेऱ्यौँ, डकुमेन्ट्री, र यसले अत्यन्तै प्रभाव चाहिँ छोडेको छ। यसले हामीले किताबमा पढ्ने गरेका छौँ बालविवाह गर्नु हुँदैन भन्ने, महिला हिंसा गर्नु हुँदैन भन्ने, तर आज हामीले प्रत्यक्ष रूपमा यो फिल्म हेऱ्यौँ र यो फिल्मबाट हाम्रो बालबालिकालाई एकदमै सकारात्मक प्रभाव परेको छ। हामीले अध्ययन गरेका, हामीले पढेका जुन विषयवस्तुहरू त्यो व्यवहारमा हामीले प्रत्यक्ष रूपमा चाहिँ हेऱ्यौँ। त्यसले पनि हामीलाई यो लामो समयसम्म हाम्रो बालबालिकाको मनमा गहिरो छाप पार्ने नै छ। र यो फिल्मबाट विशेष गरी यहाँ तिनवटा कुराहरू हामीले जान्नै पर्ने, सिक्नुपर्ने कुराहरू चाहिँ देख्यौँ र विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो अनुभव गर्नुभयो होला, हाम्रा अभिभावकहरूले अनुभव गर्नुभयो होला। एउटा बालविवाह गर्नै हुँदैन भन्ने यो चाहिँ हामीले यहाँबाट सिक्यौँ।
हामी यो राम्रो कार्यक्रम लिएर वडाले मगाएको र हाम्रो गलकोट नगरपालिकाबाट पनि यो कार्यक्रमलाई सञ्चालन भयो। बालबेटी बालविवाह गरेर के हुन्छ भनेर फिल्मको सानो भीमा फिल्मको समेत हेर्नुभयो र कुछ हामीलाई अथवा भाइ बहिनीहरूलाई पनि कुछ ज्ञान भयो होला। हामीले बहु बिहा गऱ्यौँ भने कसरी के हुने रहेछ, कसरी गर्नु रहेछ, यो फिल्मले प्रत्यक्ष देखाएको छ र त्यसलाई चाहिँ तपाईँहरूले यसो कस्तो हाम्रो मनमा राखिदिनु होला।
हामीले इतिहासदेखि अहिलेसम्म भोग्दै आइरहेको महिला हिंसा, महिलाको पीडाको जुन ढङ्गको फिल्ममा भोगेको कुराहरूलाई फिल्ममा उतारेको छ, यसले आगामी दिनमा त्यो नगर्नको निम्ति आजको कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, महत्त्वपूर्ण सन्देश निर्वाह गर्नेछ। तसर्थ यो सन्देशलाई हामीले यो सन्देश प्रवाह गर्नको निम्ति यो कार्यक्रम मार्फत हाम्रो समाजमा हुने त्यस्तो खालको गलत संस्कार संस्कृतिलाई अन्त्य गर्नको निम्ति हामी सबै लाग्नेछौँ। विद्यार्थी, हाम्रो आदरणीय गुरुहरू, हामी जनप्रतिनिधि, समाजको अगुवा, महिला दिदीबहिनीहरू सबै हामी त्यो गलत संस्कारलाई त्याग्नको निम्ति यो आजको कार्यक्रम, यो फिल्म मार्फत, आजको अन्तर्क्रिया मार्फत महत्त्वपूर्ण सन्देश प्रवाह गरेको छ। यही अनुसार सबैलाई धन्यवाद ज्ञापन गर्दै हामी फेरि वडा कार्यालयमा हामीले आज यो भर्खर हामीले रत्नलक्ष्मी माध्यमिक विद्यालयमा विद्यार्थी केन्द्रित यो हामीले झन्डै 200 जनाको, 200 भन्दा बढीको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गरेका छौँ भने अब हामी लगत्तै वडा कार्यालयमा हामी फेरि अरू जनप्रतिनिधि लगायत स्वास्थ्यकर्मी अध्यक्ष।
सबैले महत्त्वपूर्ण भूमिकाको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही सम्पन्न भएको